सँगसँगै रोहित पौडेल जो नेपाली टिमलाई लिड गरिरहनु भएको छ र उहाँको कप्तानीमा नेपालले धेरै अचिभमेन्ट पनि गरेको छ। पारस खड्का जसलाई नेपाली क्रिकेटको एकदमै सफल कप्तानको रूपमा यहाँले आफ्नो करियर टुङ्ग्याउनु भयो, त्यसपछि त्यो लेगेसीलाई अहिले रोहितले धानिरहनु भएको छ। एज अ लिडर रोहितको ग्रोलाई यहाँले कसरी हेरिरहनु भएको छ?
अब फिनोमिनल, why because उहाँ उमेर समूहमा कहिले पनि क्याप्टेनसिप नगरेको, इनफ्याक्ट डोमेस्टिक क्रिकेटमा नि उहाँको हिस्ट्री हेऱ्यो भने भाइस क्याप्टेनसम्म सायद अन्डर 19 लेभलमा बन्नु भएको थियो, I could be wrong, but त्यसपछि जब उहाँले त्यो लिडरसिप पोजिसन उहाँमा आयो, आइसकेपछि जुन मेच्योरिटी उहाँले देखाउनु भएको छ, महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि जहिले पनि टिम जित्दाखेरि या हार्दाखेरि भनौँ न त्यति बेला क्रेडिट या भनौँ त्यसको जवाफदाही एउटा क्रिकेटको त झन् त्यो प्री म्याच पोस्ट म्याच कन्फरेन्सदेखि लिएर क्याप्टेन कोचहरूले जुन भनौँ न एउटा टिमको बारे बोल्नुपर्ने हुन्छ र पर्फर्मेन्स वाइज I think त्यो क्रिटिकल सिचुएसन्सहरूमा एउटा लिडरलाई चाहिँ टिमले रेस्पेक्ट गर्ने भनेको क्रिकेट फिल्डमा एउटा अन the field एउटा अफ the field activities हुन्छ। त्यो दुइटै कुरालाई जसरी उहाँले एउटा मेच्योरिटीका साथ अगाडि बढाइराख्नु भएको छ र प्लस अहिलेको क्रिकेट टिम चाहिँ जे एउटै एज ग्रुपको हुनुहुन्छ, त्यसैले त्यो एउटै एज ग्रुपमा पनि कहिलेकाहीँ भनौँ न अब कति कुराहरू भिन्नताहरू हुन सक्छन्, तर त्यो सबै कुरालाई समेटेर राखेर अफ the फिल्डका चुनौतीहरूलाई अन the फिल्डमा नदेखाइकन, अन the फिल्डको चुनौतीलाई अफ the field नदेखाइकन त्यो मेच्योरिटी जुन उहाँले देखाउनु भएको छ, we are very proud of him. त्यसैले पनि अब आगामी दिनमा मलाई लाग्छ जुन क्रिकेट टिमको ग्रोथ छ त्यसमा लिडरसिप पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यो एउटा पोजिसन भन्दा पनि त्यो एउटा पोजिसनले कमान्ड गर्ने जुन एउटा रेस्पेक्ट छ त्यो महत्त्वपूर्ण छ। त्यसैले अहिलेको लागि अब रोहित पौडेल ले जुन एउटा भनौँ न प्रदर्शन on and off the field देखाउनु भएको छ, as a cricketer let's hope he keeps growing. अझ उहाँले भनौँ न एउटा from an experience point of view अझ एक दुई तह माथिसम्म उहाँ पुग्न सक्नुहुन्छ एज अ क्रिकेट क्याप्टेन पनि। भनौँ न जुन उहाँको अहिलेको क्रिकेटको डिसिजन मेकिङमा त्यो मेच्योरिटी लास्ट 2 इयर्स अझ बढी देखिन थालेको छ। So we need to support our cricket team, we need to support our captain. Captain भनेको टिमको एउटा रिप्रेजेन्टेसन हो, त्यसैले त्यो पोजिसनभन्दा पनि it's a team sport way त्यो टिमले राम्रो प्रदर्शन गरिराख्दाखेरि क्याप्टेनको पनि नाम आउने नै हो। बट I feel कि हाम्रो टिमलाई यो कुराहरूलाई बाट भन्दा पनि I think as a collectively जुन क्याप्टेनले जुन भूमिका खेल्नु भएको छ, the only way is forward.